नमस्कार, हेल्थ एन्ड मोरमा स्वागत छ। म शान्ति थापा। हेल्थ एन्ड मोरमा हामी स्वास्थ्य र स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमा कुराकानी गर्ने गर्दछौँ। आज हामी विशेष गरेर नसा फुल्ने रोग अथवा भेरिकोस भेन भनेको के हो र यससँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नेछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ भास्कुलर तथा इन्डोभास्कुलर सर्जन डाक्टर सन्दीप राज पाण्डे। डाक्टर साहब, स्वागत छ।
नमस्ते।
नसा फुल्ने समस्या अथवा भेरिकोस भेन भनेको कस्तो खालको रोग हो?
यो नसा फुल्ने समस्या भेरिकोज भेन भनेको प्राय खुट्टातिर हुने भेन, जसलाई शिरा भन्छौँ, त्यो नसाको समस्या हो, जसको मुख्य कारण प्याथोलोजीमा भाल्भको खराबीले हुन्छ। जुन भाल्भको काम हुन्छ रगत माथि जाँदाखेरि तल नआओस् भनेर रोक्ने, तर त्यो भाल्भ खराब भएर रगत तल चुइन सुरु हुन्छ अनि त्यो रगत तल लिकेज भएर नसाहरू फुलेर सुन्निएर आउँछन्। जस्तै कि यहाँ हेर्नुभयो भने यो चाहिँ भेरिकोज भेन हो। प्रायः यसको खराबी भने कापको नसा खराब भएर, कापको भाल्भ खराब भएर रगत चुहिएर नसा यसरी फुल्ने हो। अनि यसको अरू कठिनाइहरू पनि आउने हो।
योसँग सम्बन्धित यस्ता खालका समस्या चाहिँ के कारणले गर्दाखेरि उत्पन्न हुन्छ होला?
यो प्राय हुने कारण हजुरको होइन सुत्केरी, बढी देर उभ्नाले, मोटोपनाले, साथै वंशानुगत पूर्वजमा थियो भने बच्चालाई पनि हुने, जेनेटिक भाल्भ खराबीले प्रायः यो सबले हुने। त मुख्यतः भन्नु भने लङ टाइम स्ट्यान्डिङ जब र प्रेग्नेन्सीमा धेरै नै यो कमन समस्या हो।
तपाईँको कार्यकालको अनुभवमा हेर्दाखेरि जस्तो कि बिरामीहरू चाहिँ अस्पतालसम्म आइपुग्दाखेरि कस्ता खालका लक्षण अथवा चिन्हहरू लिएर आउनुहुन्छ?
प्राय भेरिकोज भेनको 6वटा स्टेज हुन्छ। बिरामी हाम्रोमा शिक्षित बिरामीहरू स्टेज 0-1 मा पनि आइरहेका छन्, शिक्षा नपुगेकाहरू कठिनाई लिएर स्टेज 6 सम्म पनि आइरहेका छन्, जसको स्टेजहरू म यहाँहरू देखाउँछु होइन। यो चाहिँ स्टेज 1 हो, जुन प्राय छालामै सीमित स्पाइडर भेन, टेलेङ्जेक्टेसिया भेनहरू देखिन्छन्। त्यसपछि हजुरको स्टेज 2 जुनमा भेरिकोज भेन फर्म भएर आउँछ, नसाहरू फुलेर आउँछन्, रगत चुहावटले पोका पोका परेर आउँछन् होइन।
जसमा चाहिँ नसाहरू पोका पोका पर्ने भए।
स्टेज 3 भेरिकोज भेन बाहेक पनि रगत अर्केर खुट्टा सुनिने, भारी हुने, करकराउने यस्तो भएर आउँछन्, औला हाल्दाखेरि त्यहाँ खाल्डो हुने, चारतिर पुगेर पनि आउँछन्। त्यो रगत त्यहाँ जमेर छालाहरू कालो हुने, डिपिगमेन्टेसन भन्छ, अनि छालामा घाउ हुने। यो घाउ कतिकोमा आफै निको पनि हुन्छ, कति बिरामीहरू भने आउँछ मलाई यो भयो भने निको भयो, किन यसको उपचार गर्ने, तर त्यसपछि फेरि अझ खतरा घाउ हुन्छ, डिप अल्सर भन्छ होइन।
बिचमा चाहिँ अलिकति निको भए जस्तो हुन्छ, तर फेरि त्यसको असर चाहिँ दीर्घमात्रामा हुन्छ।
फेरि हिट भयो तर डायबिटिकहरूमा नहुने होइन, तर फेरि त्यो निको भए पनि जबसम्म भित्रको समस्या ठिक हुँदैन अझ जटिल घाउहरू लिएर आइरहेका हुन्छन्। अनि प्राय बिरामी आउने यसमध्ये कुन स्टेज हुन्छ?
जस्तो कि यी सँगसँगै अरू कस्ता खालका लक्षण अथवा चिन्हहरू देखा पर्छन् होला?
बिरामीले आफूले त्यही भन्ने हो, खुट्टा चिलायो, फोहोर रगत हो, अनि भारी भयो, करकरायो, पोल्यो, दुख्यो, बाउडियो, यही भनेर आउँछन् बिरामीहरू। र साथै कति घाउ लिएर आउँछन्, घाउका अब जटिल जटिल लिएर आउँछन् होइन। यहाँ फोटोहरू पनि छन्।
तुलनात्मक हिसाबले हेर्दाखेरि नेपालको सन्दर्भमा महिला र पुरुषमा को चाहिँ बढी जोखिममा पर्नुहुन्छ र किन?
बढी जोखिममा महिला नै पर्छन्। यसो इपिडेमियोलोजी हेर्दाखेरि संसारभरि नेपालमा पनि भनौँ 10 जनामा 3 जना नै भेरिकोज हुन्छ, 3 जनामा 2 जना महिला, 1 जना पुरुष। यसका कारण अब बढी देर उभ्ने भनेमा काम गर्ने महिला पुरुष बराबरै पर्छन्। महिलाहरू नर्सिङ, ट्राफिक, पुरुषहरू आर्मी, पुलिस होइन, कपाल काट्ने, फ्रुट सेलर। तर यो सब बाहेक महिलामा जुन नेचुरल होइन, प्राकृतिक जुन हो गर्भवती हुने, जो एउटा ठुलो कारण हो। गर्भवती हुँदाखेरि होइन, यो 9 महिना पेट बच्चा हुँदाखेरि यहाँ पेटले कम्प्रेस गरेर भाल्भ खराब भएर रगत चुइन सुरु हुन्छ। त्यही कारणले एउटा उभ्ने काम दुईतिर भए पनि गर्भवती महिला मात्र हुने भएर यो बेसी महिलामा हुने हो। र प्रायः हाउस वाइफहरूमा होइन, घरमा उभिएर काम गर्ने टिचरहरू, लेडी प्रायः टिचर हुँदा त्यही कारण महिलामा बढी हुने गर्छ।
यो रोगसँग सम्बन्धित यसका पूर्व अवस्थाहरू जस्तो कि स्टेज 1, स्टेज 2 हजुरले अघि भन्नुभयो, यसमा चाहिँ घरेलु उपचार विधि अथवा यस्तो केही छ गर्न सकिन्छ यसलाई?
त्यो रोकथामको उपचार हो, जसले रोग उपचार त हुन्न तर रोग अगाडि बढ्दैन, स्टेज अगाडि बढ्दैन। त्यसको लागि मान्छेले आफ्नो होइन स्टे फिट, तन्दुरुस्त भएर बस्ने, बढी नमोटाउने होइन, खानपिनमा कन्ट्रोल गर्ने, वेट कन्ट्रोल गर्ने, वजन घटाउने, अनि बढी सक्दो नउभ्ने, एक एकछिनमा ब्रेक लिएर बस्ने, खुट्टा उचालेर राख्ने। त्यसपछि यो सब बाहेक कम्प्रेसन स्टकिङ आउँछ भेरिकोज कम, त्यो चाहिँ दिनभरि लगाइराख्ने, त्यसले स्ट्यान्ड उभ्दाखेरि रगत बढी तल चुइन पाउँदैन। राति त सुत्दाखेरि खुट्टा सिधा हुन्छन्, आफै रगत मुटुमा जान्छन्।
यो सब प्रविधि अपनाउनु पर्ने हुन्छ।
कस्तो अवस्थामा चाहिँ यसलाई शल्यक्रिया अथवा भनौँ न अपरेसन गर्नै पर्ने अवस्था चाहिँ कस्तो अवस्थामा हुन्छ?
अब स्टेज 3-4 पुगेपछि हामी पनि सल्लाह दिन्छौँ अपरेसन गर्नु जरुरी छ, त्यसपछि अगाडिको स्टेज कम्प्लिकेसन आउँछ या लास्ट स्टेज छ, घाउ नै भइसक्यो, कहिलेकाहीँ यो भेरिकोज चोटसोट लागेर ठोकेर फुटेर पनि आउँछ भने त्यो सब इमर्जेन्सी नै हो, त्यो सब अवस्थामा गर्नै पर्ने हुन्छ।
भेरिकोज भेन अथवा चाहिँ नसा फुल्ने रोग लागिसकेपछि र अपरेसन गर्नु नै पर्ने अवस्था आइसकेपछि यसका उपचार विधिहरू चाहिँ के के छन् होला?
उपचार प्रविधिहरू यसका अब पुराना अपरेसन उपचार भनेको ओपन अपरेसन, चिरफार गरेर थियो, काट्ने, बाँध्ने, तान्ने, निकाल्ने, अब त्यो सब पुराना विधि भइसक्यो। आजकल नयाँ विधि आइसकेको छन्, thermal ablation, endovenous thermal ablation भन्नाले यसलाई हिटले हामी भित्र गएर बर्न गर्छौँ, लेजरको प्रक्रियाले र आरएफए को प्रक्रियाले।
thermal ablation जो मानिसमा चाहिँ यस्तो खालको समस्या भएको हुन्छ उहाँहरूले चाहिँ अब नसा जस्तो कुरा अब यसलाई यसरी उपचार गर्दाखेरि अपरेसन गर्दाखेरि चाहिँ भोलि मेरो यो खुट्टै नचल्ने हो कि होइन, यस्ता खालका समस्याबाट चाहिँ उहाँहरू आफै डराउनुहुन्छ, जो कारणले गर्दाखेरि बरु दुखाइ सहनुहुन्छ, दुखाइले सहेर आफै घरमा बस्नुहुन्छ, उपचार गर्नुहुन्न। उपचार अपरेसन गरिसके पछाडि यसका कम्प्लिकेसन अथवा भनौँ जटिलताहरू चाहिँ के कस्ता हुन्छन् होला?
चिरफारमा अलि जटिलताहरू बढी देखिन्थ्यो, तर यो बिना चिरफार गर्ने प्रविधिमा खुट्टै नचल्ने, खुट्टा प्यारालाइज जुन त्यस्तो खासै केही त्यस्तो कम्प्लिकेसन छैन। कहिलेकाहीँ त्यो बन्द भएको गाँठाहरू दुख्ने, अलि झुमझुम हुने केही दिन हुनसक्छ, तर खुट्टै नचल्ने त्यस्तो केही जटिलता आउँदैन। यो बिना चिरफारको अपरेसनमा गरेको 3 घन्टामा हिँड्न पाइन्छ, त्यो दिन नर्मल कामकाज, नेक्स्ट डेबाट अल the normal exercise होइन, सिँढी चढ्ने, सानोतिनो व्यायाम गर्ने सबै कुरा गर्न पाइन्छ। त्यही कारणले यो एकदमै सेफ प्रोसिड्योर हो, सुरक्षित प्रक्रिया।
अन्त्यमा हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूका लागि नसा फुल्ने समस्याबाट बच्नका लागि डाक्टर साहबका महत्त्वपूर्ण टिप्सहरू।
शरीरको ओजन बढी बढ्नु भएन, मोटापामा कन्ट्रोल हुनु पर्यो, स्वच्छ डाइट खानु पर्यो, बढी सागसब्जीहरू खानु पर्यो, फलफुलहरू खानु पर्यो। भेरिकोज भेनलाई सुन्तलाको बोक्राको एउटा औषधि भन्छ फ्लेभोनाइड, त्यसले फाइदा गर्छन्। यानि कि फाइबर भएको खाना खानु पर्यो, कन्स्टिपेसनहरू बढी हुनु भएन। त्यसपछि बढी एक ठाउँ उभ्नु भएन, उभ्ने काम छ भने बिचबिचमा ब्रेक लिएर बस्नु पर्यो, खुट्टा चलाउनु पर्यो। यो सबसँगै भेरिकोजको लक्षण देखेछ भने अझ यसको जटिल स्टेज नआउने गरी स्टकिङ लाउनु पर्यो र आफूले लाग्छ ठिक भएन भने डक्टरलाई आएर भेट्नु पर्यो। अनि हामी अझ राम्रो सल्लाह दिन्छौँ र उपचार गर्नुपर्छ, उपचार गर्छौँ।
धन्यवाद। यति व्यस्तताका बावजुद तपाईँको अमूल्य समय उपलब्ध गरी भेरिकोज भेन र यससँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू उपलब्ध गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भास्कुलर तथा इन्डोभास्कुलर सर्जन डाक्टर सन्दीप राज पाण्डे। उहाँसँग हामीले आज नसा फुल्ने समस्यासँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरूको बारेमा कुराकानी गर्यौँ। अर्को एपिसोडमा हामी यस्तै स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हेल्थ एन्ड मोर हेर्दै रहनुहोला। नमस्कार।